न्याय पाउला
न्याय पाइरहेको छ भाइ, न्याय पाएको छ त्यहाँ यहाँ बनिँदैछ सबै कुरो।
के के चाहिँ हुँदैछ अहिलेसम्म?
अब यहाँ कम्पन्सेसनको सबै कुरो प्रोसेसहरू सुरु भइसक्यो। उहाँहरूको चाहिँ डिमान्ड थियो, जसो कम्पन्सेसनको डिमान्ड थियो उहाँहरू कम्पन्सेसनको फाइल साइल सबै प्रोसेस सुरु भएर यिनीहरूको एन्ड फेसमा भइसकेको छ।
अच्छा,
कम्पन्सेसनको जहाँसम्म विशाल र यहाँको हामीले कमिटी बनाएर जिम्मा दिएको छौँ, उहाँहरूले काम गरेर सर्वे गरेर भ्यालुएसन निकालेर एउटा घरले कति पैसा पाउँछ त्यो भ्यालुएसन निकालेर सबै भ्यालुएसन निकालिसकेर एनएचपिसीमा डिपोजिट भइसकेको छ। वान हेड अफिसमा उहाँहरूले कम्पन्सेसन पाउँछ। अब
त्यो कम्पनसेट चाहिँ कसले दिन्छ? जिटिएले दिने हो कि एनएसपिसीले दिने?
एनएचपिसीले दिन्छ।
एकजनाको भ्यालुएसन कति हो?
अब हेर्नुहोस्, त्यो चाहिँ तपाईँहरूले एक्ज्याक्ट भ्यालुएसन जब पाउँछ तपाईँहरूले थाहा पाउनुहुन्छ, किनभने म सर्वे गर्दा उहाँको फ्यामिली राखेर उहाँको इन्जिनियरिङ टिम यहाँ टिम राखेर सर्वे भइकन उहाँहरूको कम्पन्सेसनको भ्यालुएसन बनिएको छ।
2014तिर तपाईँको जुन भ्यालुएसनको आधारमा एकजनाले 10-12 लाख आधारमा पाएको छ है, 20 लाख 32 लाख पाएको छ। अनि योपालि कता कता सुनिँदैछ एकजनाले 5 लाख जस्तो पाउँछ अरे भनेर बाढ पीडितबाट भन्दैछ।
अब त मैले पनि अब मैले पनि तपाईँकोबाट सुनेको पाउँछ हरेमा बिलिभ गर्दिनँ। हेर, जो ग्राउन्ड रिपोर्टमा जे सर्वे रिपोर्ट छ, जो भ्यालुएसन टिम हुन्छ, त्यो भ्यालुएसन टिमले सर्वे गरेको आधारमा उनीहरूको त्यो भ्यालुएसन पाउँछ।
अच्छा,
दाजु, बर्खा नलागिकन जुन प्रकारले पानी पस्न सुरु भइसकेको छ, आउँदो बर्खामा के कस्तो टिस्टाको स्थिति होला, के सोच्नु भएको छ?
अब हेर के हो भने यो चाहिँ एउटा कुरो, जब डिजास्टर्स आयो पुरा टिस्टा यहाँ मात्रै होइन, टिस्टाभरि सिल्ड बलुवा पुरा अहिले माथि लेभलमा आयो। अनि यो अहिले डुब्ने पानी छैन, यो आफैले हिँड्दा अलिक भोलि आज एक दिन माथि पानी भएर भोलि नभए तपाईँले हेर्नुहोस् परसम्म बलुवै बलुवा देख्ने हुन्छ एकै दिनमा, बुझ्नु भएन। यो चाहिँ अब जबसम्म गभर्मेन्टले सिल्ड निकाल्ने पर्मिसन दिँदैन तबसम्म यसको पर्मानेन्ट सल्युसन हुँदैन। अघि मैले एनएचपिसीको सरसँग बात मारेँ, त्यही कारण यो जस्तो अब अहिले फेरि बर्खामा सिल्ड निकाल्न सक्दैन, त्यहाँदेखि यो अब रेनी सिजन सकेर एकपल्ट हामी डिस्कस गर्छौँ यो विषयमा। यसले अब जिएमलाई भन्छौँ, उहाँहरूले सेन्ट्रल गभर्मेन्टलाई लेख्छ, यो एउटा यसको प्रक्रिया छ। र त्यसको अगाडि चाहिँ हामीले जब यहाँ कमिट गरेको थियो बाँध बनाइदिन्छु बर्खा अगाडि भनेर, बाँध 65% बनिसक्यो। तपाईँहरू गएर त्यहाँदेखिको यहाँसम्म हेर्नुहोस्, अब 45
जुन बाँध बनियो, क्रेट वाल बनिएको छ, त्यो क्रेट वाललाई त अहिले यो सानो खोला पर्दै ढाकिहाल्यो। अब योपालिको बर्खामा या जति पनि रहल टिस्टा छ, घरहरू छ, त्यो पनि बगाउने स्थिति देखिरहेछ। यसलाई लिएर कुनै एउटा सठिक काम भइरहेको देखिँदैन।
अब बगाउने स्थिति देखिरहेको छ, तर त्यसको लागि त बाँध बनिँदैछ। त्यसको अब प्रोटेक्सनलाई के गर्ने, अरू अरू केही पाइन्छ तपाईँहरूकोमा त्यस्तो अब केही टेक्नोलोजी केही तपाईँहरूकोमा दिमाग छ भने मलाई सेयर गर्नुहोस्, हामी त्यो विषयमा काम गर्छौँ। हामीले जानेको चाहिँ अब टिस्टा नदीमा बाँध बनाउनुपर्छ र बाँधको काम भइरहेको छ।
यो हिउँदोभरि तपाईँको हातमा समय त थियो, त्यो
जनताको माग आरसिसी हो भनेर भन्दै
अनि त्यो त अन्त अहिले कहाँ बर्खामा बन्नेको त 65% के भएर कम्प्लिट हुँदैछ?
समयमा हजुर
बर्खामा सुरु गरेको काम होइन तपाईँ
होइन, बात अहिलेसम्म सकिएको छैन। अहिले जहाँ हामी खडा छौँ यो मुनि पनि क्रेडिबल छैन।
होइन।
हेर्नुहोस्, क्रेडिबल छ।
भगवान् जादुको छडी लिएर कोही पनि जन्मेको छैन, जादुको छडी लिएर कोही पनि जन्मेको, क्वेसन त जसले पनि सोध्न सक्छ।
तपाईँले
र जसले यहाँनिर इन्जिनियरिङ टिमले सुरु यहाँको लोकलहरूलाई पनि सोध्नुहोस् न, तपाईँहरूले यहाँ
वचन दिनुभएको थियो नि त, जबसम्म टिस्टावासीको बाढ पीडितहरूको आँसु पुज्दैन है, म जबसम्म घर निर्माण गर्दिनँ म त यही टिस्टा खोलामा हाम फालेर मर्दा पनि हुन्छ भनेर भन्नुभएको थियो है।
म भनेको मैले काम गरिरहेको छु त, अन्त
अहिलेसम्म एकजना बाढ पीडितले पैसा धरी पाएको छैन, कति पाउँछु भनेर पनि पाएको छैन।
पाएको छैन, सोध न यहाँनिर पाएको छैन पैसा, सबले 75,000 गरेर उहाँहरूले।
कसले पायो त्यो त सर ममता ब्यानर्जी सरकारबाट जुन दिइहाल्यो,
अनि म चाहिँ कहाँको
अहिले जुन पैसा दिँदैछ त्यो कहाँबाट पाउँदैछ?
एकछिन न, होइन सुन्नुहोस् न, होइन जिटिए कहाँको वेस्ट बेङ्गल गभर्मेन्टको होइन, उहाँहरूलाई सोध्नुहोस् न, सबैको कम्पन्सेसन 75,000 जो गभर्मेन्टको नियम अनुसार पाउने छ पाउँदैछ।
अच्छा, भनेपछि उनीहरूको त्यति नै हो।
त्यहाँबाट उहाँहरूसँग मिटिङ बसेर सल्लाह गरेर तपाईँहरूले यहाँको लोकल प्रतिनिधि, यहाँको लोकल सरसँग बसेर उहाँहरूले एनएचपिसीको कम्पेन्सेट हामीलाई डिमान्ड गरेको, उहाँहरू सोध्नुहोस्, कम्पन्सेट डिमान्ड गरेर एनएचपिसीबाट पैसा चाहिन्छ हामीलाई भन्दाखेरि हामीले एनएचपिसीको सर्वेयर टिम, हाम्रो सर्वे टिम गभर्मेन्टबाट सर्वे बनाएर ल्याएर उहाँहरूको भ्यालुएसन भइसकेको छ।
कोसित मिटिङ चाहिँ कोसित? तपाईँले सिभिलको सर्वे टिम ल्याउनु भयो। यदि एनएसपिसीले नै पैसा दिने हो भने एनएसपिसीको सर्वे टिम हुन्छ, उनीहरूको डाटा valuation उनीहरूको हुन्छ।
होइन भाइ, त्यो रङ, तिमीले होइन, त्यो you're wrong, you're very wrong. यहाँ एउटा नियम छ NS, no you're wrong.
किनभने पहिला पनि भएकै हो, काली खोलादेखि लिएर यहाँ पनि पाएकै हो।
त्यही त पहिला कसरी भयो सोध न त, होइन पहिला कसरी भयो त्यही प्रोसेसमा भएको छ।
अच्छा,
डिएम लेभलमा कमिटी भएर खासमा तिमीलाई त्यो प्रोसेस पनि याद छैन होला, याद नहुँदा कारणले तिमीले उल्टापल्टी क्वेसन गर्दैछौ।
हजुर,
र एनएचपिसीको कमिटी ल्याएर सर्वे भएर यहाँको मान्छेहरू त्यो सर्वेमा उहाँहरूले सर्वे गर्नुपर्छ भनेर यहाँको मान्छेहरू खुसी भएर सर्वे भएको हो।
दाजु, यसको स्थायी समाधानको निम्ति तपाईँले अघिल्लो हिन्ट्स दिनुभयो कि यो टिस्टामा जुन प्रकारको बलुवा जुन प्रकार है जमिएको छ है सतहमा, त्यसलाई निकालेपछि मात्रै यसको स्थायी समाधान हुन्छ भनेर भन्नुभयो है। यसको मतलब तपाईँले फेरि कोइरी टिस्टामा फेरि चालु हुनुपर्छ भनेर भन्नुभएको हो?
टिस्टामा कोइरी चालु हुनुपर्छ भनेको होइन मैले, तर बलुवा चाहिँ निकाल्नुपर्छ भनेको। यो चाहिँ मेरो मात्रै होइन, टिस्टावासीकै डिमान्ड हो, बुझ्नु भएन?
हजुर।
यसको लागि कोइरी नै हुनुपर्छ भनेको होइन, गभर्मेन्टले कुनै स्किम लाएर,
दाजु यसलाई मेन मेड हेर्नुहुन्छ कि यो नेचुरल क्यालामिटी हो, के भन्नुहुन्छ?
यो त नेचुरल क्यालामिटी हो।
हजुर,
अब उयो तपाईँहरूलाई थाहै छ सबै कुरो क्लाउड बस भएको, बुझौँ होइन। तर अब पहिला नै अब जुन यताबाट
आज तपाईँ टिस्टावासीलाई के राहत लिएर आउनुभएको छ?
अब म आज यहाँ कतिको कामको प्रोग्रेस भएको छ, बिचमा इलेक्सनमा बिजी थिएँ म, इलेक्सन पछाडि काम कति प्रोग्रेस भएको छ, बाँधको काम कति भइरहेको छ, त्यो इन्सपेक्सन गर्नु आएको म आज।
मान्छेहरूले एउटा क्वेसन गरिरहेका छन्, त्यो के हो भने यदि नेचुरल क्यालामिटी हो भने सरकारबाट किन भएन? जिटिएले जुन रिपोर्ट पठायो त्यो रिपोर्टमा के लेखिएको थियो? बङ्गाल सरकारलाई जुन रिपोर्ट पठाइयो त्यो रिपोर्टमा के पठाइएको थियो?
यसमा रिपोर्ट लेखिरहनु पर्दैन भाइ, यो चाहिँ रिपोर्ट त पठाउँछै पठाउँछ। डिजास्टर त सबै गभर्मेन्टले थाहा पाएको हेर, स्टेटले पनि थाहा पाएको,
होइन, मेरो क्षेत्रमा मेरो जिटिए इलाकामा यति क्षति भयो भनेर त पठाउँछ नि त।
पठाउँछ नि, किन पठाउँछ, सबले पठाउँछन्।
त्यसकै आधारमा 75,000 दिएको हो त।
75 होइन, यस्तो 75,000 दिने नियम नि भाइ, जहाँ पनि डिजास्टर भएर घर भत्किन्छ, फुल ड्यामेजलाई 75 एउटा गभर्मेन्टको ल छ, फुल्ली ड्यामेजलाई 75,000 दिन्छ, पार्सियल ड्यामेजलाई 5,000 समथिङ दिन्छ, अझै अलिक ड्यामेज यिनीहरूको एउटा रेसियो छ, गभर्मेन्टको नियम छ, कानुन छ, त्यो कानुन अनुसार यहाँकोहरूले सबले 75,000 पाएको थियो।
हजुर हजुर, होइन यो चाहिँ अब तपाईँको राष्ट्रिय आपदा घोषणा भएकोमा चाहिँ केन्द्रबाट पनि पैसा आउँछ भन्ने बाढ पीडितहरूको गुनासो छ नि त।
अब आपदा घोषणा किन भएन त्यो चाहिँ अब तपाईँ मुख्यमन्त्रीसँग गएर भेटेर सोद्धा हुन्छ।
दाजु, यो पालिको बर्खामा नि
दाजु
मेरो त अब जिटिए चिफ हो, मेरो पावर त्यति मात्रै हो।
अच्छा, त्यो 25 करोड के
यसपालि बर्खामा दाजु है,
बर्खामा चाहिँ के
भयो त
दाजु यसपालि
हुन्छ,
जुन तपाईँले भन्नुभएको थियो?
बर्खाको लागि है प्रोटेक्सनको निम्ति यो ज्यानमालको सुरक्षाको निम्ति के उपाय तपाईँले सोच्नु भएको छ?
के कस्तो उपाय?
ठिकै, यसको उपाय भनेको अब अहिले रोक्नु त बाँधै मात्रै हो नि त, बाँधदेखि त अर्को उपाय छैन।
हजुर, अन्त बाँध त फेरि यो बर्खामा कसरी लगाउनुहुन्छ फेरि?
काम हुँदैछ, अब 45% काम छ, त्यही कारण भोलिदेखि अझै इन्जिनियरिङ टिम राखेर हामीले स्पिड अप गराउँछौँ।
जस्तै 25 करोडको के भयो जुन तपाईँले भन्नुभएको थियो आएको छ भनेर?
अब 25 करोडको हामीलाई तपाईँहरूले पनि देख्नुभएको छ, मिडियामा अनाउन्समेन्ट भएको थियो, तर त्यो जिटिए स्टेट प्लानकै पैसा आयो, डिजास्टरको पैसा आएको छैन।
अनि त्यो त बाढ पीडितहरूलाई लाउँछु भनेर तपाईँले मलाई भन्नुभएको हो नि त स्टार्टिङमै।
त्यही त मैले भने यो के भनेको नि,
त्योबाट खर्च हुँदैछ यो।
अब स्टेट प्लान भनेको यस्तो भाइ, डिजास्टरको पैसा जिटिएमा आएन, अनाउन्समेन्ट भयो तर पैसा अहिलेसम्म आएको छैन। तर हाम्रो जुन जिटिएको बजेट छ त्यही बजेट अनुसार काम हुँदैछ।